निर्माण व्यवसायीहरूलाई नियमन गर्ने, निर्माण व्यवसायहरूका व्यवसाय दर्ता गर्ने लगायतका कामहरू गर्नका लागि जुनसुकै मन्त्रालय अन्तर्गतका कामहरू हुने भए पनि हाम्रो मन्त्रालयबाट त्यो काम भइरहेको हुँदा मान्यज्यूले यो मन्त्रालयलाई यो प्रश्न सोध्नु भएको होला भन्ने मैले अनुमान गरेको छु। तर पनि यहाँले सोध्नुभएको सम्पूर्ण प्रश्नको जवाब विभिन्न मन्त्रालयसँग पनि सम्बन्धित भएको हुँदा म केही सामान्य यसको यहाँले सोध्नुभएको प्रश्नको जवाब दिन लागिरहेको छु। हाम्रो मन्त्रालय अन्तर्गत नेपाल निर्माण व्यवसाय विकास परिषद छ र यो कार्यान्वयन समिति भन्ने छ र त्यस अन्तर्गत निर्माण व्यवसायीहरूको चाहिँ दर्ता हुने लगायतका कामहरू हुन्छ र त्यो नवीकरण गर्ने काम पनि त्यहीँबाट हुन्छ। तर यति बेला केन्द्रबाट मात्रै दर्ता नभएर स्थानीय तहबाट पनि दर्ता हुने भएको हुँदा म त्यसैको आधारमा केही जानकारी सम्माननीय सभामुख मार्फत मान्य सदस्यले उठाउनु भएको प्रश्नको जिज्ञासाको बारेमा केही जानकारी गराउन चाहन्छु। नेपालमा दर्ता भएका निर्माण कम्पनी ठेकेदार कम्पनीहरू देहाय बमोजिम रहेको कुरा म जानकारी गराउन चाहन्छु। क वर्गका 348 जना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा दर्ता भएका, ख वर्गका 271 सङ्ख्या भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा दर्ता भएका, ग वर्गका 1031वटा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा दर्ता भएका, घ वर्गको 22,551 स्थानीय निकायमा दर्ता भएको, स्थानीय तहमा दर्ता भएका हुन् र यो विवरण निर्माण व्यवसायी महासङ्घबाट प्राप्त भएको विवरण हो। सम्मान्य सभामुख महोदय, अब अरू प्रश्नहरू यहाँले सोध्नुभएको थियो। समयमा निर्माण सम्पन्न गर्न नसक्ने निर्माण व्यवसायहरूको ठेक्का अन्त्य गरी नियमअनुसार कालो सूचीमा सिफारिस गर्ने गरिएको छ। यहाँले जुन सङ्ख्याको कुरा गर्नुभएको छ त्यो चाहिँ हाम्रो मन्त्रालयसँग मात्रै सम्बन्धित नभएर अरू पनि विकासी मन्त्रालयहरू जस्तै सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय लगायतका मन्त्रालयहरू सँग पनि सम्बन्धित छ र जुन जुन मन्त्रालय अथवा खानेपानी मन्त्रालय र यी सबै मन्त्रालयमा जुन जहाँ जहाँ काम हुन्छ त्यहाँबाट यो काम गरिने भएको हुँदाखेरि यसको चाहिँ एकमुष्ट सङ्ख्या यहाँले जुन डाटा माग्नुभएको छ त्यो डाटा अहिले उपलब्ध गराउन सक्ने स्थिति छैन, किनभने हाम्रो मन्त्रालयसँग सम्बन्धित केही निर्माण व्यवसायहरू कालो सूचीमा परेको अवस्था छ र त्यो अहिले चाहिँ हाम्रो पनि धमाधम त्यो कालो सूचीमा पर्ने काम नगर्ने निर्माण व्यवसायहरूलाई कालो सूचीमा राख्ने कामहरू भइरहेको छ। अर्को सडक विभागको 2081 असोज महिनासम्म करिब 230 अर्ब कुल ठेक्का दायित्व रहेको छ। यो 2 खर्ब 30 अर्ब हुन आउँछ, यो अलिकति बढेको पनि छ अहिले। र चालु आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म निर्माण सम्पन्न भएको प्रत्येक आयोजनाहरूको निर्माण कार्यको भुक्तानी फरफारक गर्ने गरी बजेट व्यवस्था भइरहेको छ। यद्यपि हालको अवस्थामा निर्माण सम्पन्न भएको र भुक्तानी हुन नसकेको रकम अत्यन्त न्यून छ। यो करिब 56 करोड मात्रै रहेको छ। गत वर्षको भुक्तानी हामीले यो वर्ष चाहिँ गत वर्षको भुक्तानी पनि गरेको, गत वर्ष रहेको बाँकी तिर्नुपर्ने भुक्तानी पनि हामीले गरेको र करिब 8-9 अर्ब पैसा चाहिँ हामीले यो वर्ष चालु वर्षमा हामीले गत वर्षको भुक्तानी गरेका थियौँ। तर यो वर्षको भुक्तानी गर्न चाहिँ त्यो पुरानो बाहेक यो वर्षको भुक्तानी गर्न 56 करोड मात्रै बाँकी रहेको छ। अर्को सडक विभाग र मातहतका कार्यालयहरूको आर्थिक वर्ष 2080-81 सम्मको लेखा परीक्षणको आधारमा कुल बेरुजु पेशकी देहाय बमोजिम रहेको छ। सडक विभाग र मातहत कार्यालयहरूको आर्थिक वर्ष 2080-81 सम्मको पेशकी बेरुजु 13 अर्ब 20 करोड 74 लाख 65 हजार छ। सडक विभाग र मातहतका कार्यालयहरूको आर्थिक वर्ष 80-81 सम्मको कुल असुल गर्नुपर्ने बेरुजु 20 अर्ब 57 करोड 39 लाख 60 हजार छ। सडक विभाग र मातहतका कार्यालयहरूको आर्थिक वर्ष 80-81 सम्मको नियमित गर्नुपर्ने बेरुजु 17 अर्ब 74 करोड 7 लाख 84 हजार रहेको छ। र मान्य सदस्यले सोध्नुभएको प्रश्नको सन्दर्भमा जति पनि प्रश्नहरू गर्नुभएको थियो, मैले अघि भने कि हाम्रो मन्त्रालयसँग सम्बन्धित हामीसँग भएको रेकर्डको आधारमा मैले यो जानकारी गराएँ।